जगतोऽखिलस्य प्रसीद विश्वभरि पाहि विश्व परमेश्वरी देवी चराचरस्य या श्री स्वयं सकीर्तना भवने लक्ष्मी पाल्पात्मा कृतज्ञ हृदय बुद्धि श्रद्धा सताकुल जन प्रभुस्य लज्जा तना सम परिपालय देवी विश्रम शरणागत दीनात परित्राण परायणे सर्वसाति हरे देवी नारायणी नमोस्तुते। सर्वमंगल मंगलाय शिवे सर्व साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। श्री स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। य ब्रह्मा वरुणेन्द्र मरुतु स्तुति देव्य स्तुति वृद्धे संकल्पतो म पनिषदयन्ति य समागा ध्यान स्थित दत्तेन मनसा प्रयन्ति य योगिनी यशान्त बिन्दु सुरा सुगणा देवाय तस्मै नमः। श्री चन्दन चर्चो जल वयु शुक्ला बरामल्ली कमलाङ कुण्डला प्रबिल मुक्तावली शोभिता सर्वज्ञान निधन पुस्तकधरी रुद्राक्षमालाधारी वाग्देवी वदन भुजे वसन्तुर्मैत्रै लोके माता चिरम मकुकरुते वाचा लङ्ग पङ्ग लङ्घुते गिरिम एकुपा तमहु वन्दे परामदमाधवम नमो भगवती तस्मै व्यवसाय मिते जसे यस्य प्रसाद दक्षमी नारायण कथामिमा नारायण नमस्कृते नर चैव नरोत्तम देवी सरस्वती व्यास तत्त्व जयमुरी। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई ढोकिदिनु। सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। अष्टम अध्याय दक्ष प्रजापतिको गिटमा बोकाको टाउको जोडिदिएको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, कृत, दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागी आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर बिरन खडा हुँदा महादेवले समेत टिकिन सक्नुहुन्थ्यो, त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तसम्म आफ्नो आफ्नो ज्यान बचाउनु बेस हुन्छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, कृत, दैत्य, नाग, अष्ट वसु र 10
दिक्पाल।
दिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काटी नागले सास झिके झै सुस्केर हाली वर्षाको मेघ झै गर्जी जाइ लागे। दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बाउला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। त्यो अनुहार नपरेको दिगम्बर नाङ्गो घिनलाग्दोलाई नडाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना
शङ्कर।
शङ्करले पुरा होस्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी, भङ्गी, प्रमथनगण, विषम ज्वरो भूत प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उत्पात दक्ष प्रजापतिकी स्त्री बिरनीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देख्दा हुरीले ढालेको ठूलो रुख झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। तपाईँले भुल गर्नुभयो भएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी नाना प्रकारले बिलौना गरी महावीर वीरभद्रका नगिच गई बिन्ती गर्न लागिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अति अज्ञानी हुनु, अहंकारी पनि हुनु, तिनलाई ज्ञान पनि थिएन। यस्ता मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस्, स्वामी वरदान दिनुहोस्। मेरा स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्न हे प्रभु महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली? हे भक्त वत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाई दिनुहोस्। यस्तो भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई बिरनीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरनीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरनीको मुख हेरी भन्न लागे, हे बिरनी, तिम्रो स्तुतिदेखि म खुसी भए। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएका बोकाको टाउको जोरी ज्याइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोरी दिनुपर्छ। यदि वीरभद्रले भनेको सुनि बिरनीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि बिरनीले बडो सन्तोषसित छाक मुख बोकाको मुख भएका दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किराँत, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नदी, भङ्गी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण र विषम ज्वरोका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। वहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किराँत, दैत्य र नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्षकी स्त्री बिरनीले आफ्ना स्वामीको त्याग दशा देखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दिए। दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भए भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनु भयो। इति श्री स्कन्दपुराणे केदारखण्डे महाखान्ते कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा यज्ञ कुण्डे दक्ष शिर होमो नाम अष्टमोऽध्याय। पुष्पाञ्जली लिई हात जोड्ने मन्त्र। वनयन्तु मङ्गलम्ब सकलं जङ्गमलाये श्रीमान् दिनकरनिबोधित नवनलिन्दीनदलिने भीक्षेण कृष्ण काले वसन्तु पर्जन्ये पृथिवी सस्यशालिनी दशोदेशोभरितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु प्रौतिन निर्धना सदाना सन्तु जीवन्तु सरदा शतं। त्रैवत गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्ग यो कुन्देन्दु सारहार धवला या शुभवस्त्रावृत या वीणावरदण्ड मणितकरा या श्वेतपद्मासन या व्रजाच्युत शङ्कर प्रभृतिभिर्देव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। तत श्री स्वस्थानी परमेश्वरी नमः। यति भनेर श्रोता वक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।